दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेपालको राजनीतिमा थुप्रै अस्वाभाविक दृश्यहरू देखिन थालेका छन्। निकै घनिष्ठ सम्बन्ध भएका राजनीतिक दल र नेताहरूबीच शङ्का उपशङ्का बढेको देखिन्छ भने निकै टाढाको सम्बन्ध भएका, तिक्ततापूर्ण सम्बन्ध भएका, प्रतिपक्षीको सम्बन्ध भएका राजनीतिक दलहरूसँग सम्बन्ध प्रगाढ बन्दै गएको र अलिकति राजनीतिक सहमतिका सङ्केतहरू पनि देखिन थालेका छन्। यसले नेपालको राजनीतिमा केही परिवर्तनका सङ्केतहरू, तरङ्गहरू ल्याउन सक्ने देखिन्छ र मूलतः आज हामी यसैमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री भीमसेन दास प्रधान हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
जय नेपाल।
अब म कुरो चाहिँ नेपाली काङ्ग्रेसले हिजो गरेको चियापानको सन्दर्भबाट उठाउन चाहन्छु। त्यहाँ एउटा रमाइलो दृश्य देखियो। तपाईँहरू सबै त्यही हुनुहुन्थ्यो, पार्टी सभापति शेरबहादुर देउवा विभिन्न राजनीतिक दलका नेताहरू आए। यसै क्रममा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू पनि आउनुभयो। केपी ओली र शेरबहादुर देउवा बीच जुन शारीरिक हावभाव, हस्तमिलन, जो बडी ल्याङ्ग्वेज त्यहाँ देखियो, त्यसले राजनीतिक रूपमा के अर्थ दिन्छ कि त्यो संजोग मात्रै हो? मेरो पहिलो प्रश्न यो छ।
होइन, अब प्रतिपक्ष दलको नेतालाई सम्मान गर्नु हैन, यो राजनीतिक चाहिने धर्म पनि हो हैन। केपी ओली त अहिले प्रतिपक्षमा छ, नेपाल कम्युनिस्ट पार्टी एमाले। र हिजो कोशी एक नम्बर प्रदेशमा जुन किसिमको भूमिका नेपाल कम्युनिस्ट पार्टी एमाले अझ विशेष गरी एक नम्बर क्षेत्र भनेको हैन, प्रदेश नम्बर 1 को चाहिने जुन कोशी प्रदेश उहाँकै चाहिने पूर्वकै क्षेत्र पऱ्यो त्यो। अब त्यसमा चाहिने जुन गठबन्धनको अहिले सरकार छ त्यसलाई केही असर त्यसले पारेकै छ हैन। त्यो पारेको कारण के त्यसमा त गठबन्धन सफल हुन सकेन, केपी ओली सफल भयो हैन। भनेपछि त्यो कारणले पनि अब त्यो आउन साथै एउटा हावभाव चाहिने होइन, केपीले स्वागत गर्ने हावभाव चाहिँ त्यहाँ देखेको होइन। अब उहाँको एउटा पर्सनालिटी पनि होइन, अब त्यो बेला उहाँको स्थापित भयो भने एउटा गठनबाट चाहिँ एमालेबाट छुटेर आएको प्रचण्डजी हामी कहाँ आउनुभयो। त्यसमा खास गरिकन अब केपीले त्यो बेला पनि आफूले चलाएको खेल खेलेको, अहिले खेलाडी खेल्नेमा केपी ओलीले खेलिरहेछ होइन। पहिले पनि खेलेको त असफल उहाँ, तर उहाँ त्यो निरन्तर चाहिँ नि कसरी यो सरकार ढाल्ने विषयमा चाहिँ नि उहाँ एकदम चिन्तन मनन र सकभर चाहिँ त्यो खेल चाहिँ नि खेल्न उहाँ चाहिँ नि माहिर जस्तो लाग्यो मलाई कि।
केपी ओलीलाई भेट्न पाउँदा शेरबहादुर देउवा पनि फुरुङ्ग थिए।
अब पहिले पनि हामीले खेलेर गएको नि होइन,
केपी ओलीलाई भेटेर आफैले हात तानेर हस्तमिलन गरेर हात उठाएर त्यो त भयङ्कर ठुलो सफलता र सहमतिपछि नेताहरूले प्रदर्शन गर्ने हावभाव हो त्यो, त्यही देखियो हिजो।
होइन के त्यही त केपी त्यही त भनेको मैले होइन, त्यो देखियो। अब त्यस मैले भने त्यो के भयो भने अब पहिले पनि वास्तवमा केपी ओलीलाई हामीलाई आश्वस्तै पारेको हो नि होइन। चुनाव सक्न साथै काङ्ग्रेस एमाले मिलेर सरकार बनाउने भनेर शेरबहादुर दाईले आश्वासन दिएर अनि शेरबहादुर दाई चाहिँ नि पर्खिरहेको उहाँको चाहिँ समर्थन आउला भनेर 3 बजिसक्यो समर्थन आएको छैन। तर उहाँले स्वार्थ चाहिँ प्रचण्डलाई तानेर लगेर बालकोटमा बोलेर सिधै राजप्रकार लिएर प्रचण्डलाई भएपछि त धोखाधरी भयो नि होइन।
पुस 10 को कुरा।
यो धोखा राजनीति भयो कि नेपालमा अहिले साँच्चै जनता आक्रान्त भएको यो जुन रिभल्भिङ चेयरको खेल छ नि, आलो पालो खाने, त्यही मान्छे हुने, त्यही पार्टी मात्र हुने होइन भन्ने किसिमको छ नि। अहिले जस्तै स्वतन्त्र पार्टीहरू होइन, यो चाहिने बालिनी शाह काठमाडौँ जित्यो, त्यो मान्छेले चाहिँ नि अलिकति चाहिँ के चेन्ज खोजेको होइन। चेन्ज चाहिँ अब धेरै कुरा छ त्यहाँ, भ्रष्टाचारबाट मुक्त हुन नसकेको राष्ट्र होइन, जताततै जनतालाई समस्या समस्या होइन, जनतालाई राहत छैन। अझ विशेष गरी युवाहरूलाई त झनै यो मुलुकमा सास्ती, रोजगारी छैन होइन, कि त अरबमा जानु पऱ्यो, पढे लेखेका पनि यहाँ काम नपायो भने विदेशमा गएर काम खोज्नु जानु पऱ्यो। भनेपछि एक किसिमको चाहिँ नि मुलुक चाहिँ नि झन्झन नाजुक अवस्थामा खस्केको अवस्था। यो सबै कारणले चाहिँ नि जनता चाहिँ नि अहिले चाहिँ नि खालि यिनीहरूकै बिचमा आलपाल प्रधानमन्त्री खाने भन्ने विषयमा चाहिँ नि त्यति सन्तोष देखिँदैन। र हिजोको चिया पार्टी पनि तपाईँले त्यो मात्र चिन्नु भएन, मैले हेरेँ, म त 34 सालदेखि त्यो चिया पार्टीमा रेगुलर पहिलो चिया पार्टी हामी असनकै साथीहरूले होइन, विशेष कुरालाई चाहिँ आउन साथै एयरपोर्टमा हामी लिनु गएँ होइन, म त्यो बेला विद्यार्थी थिएँ होइन। र त्यसपछि गणेश मानजीले ल चिया पार्टी गर्न लागेको छ बिपी कोइरालाले एउटा मेलमिलाप आइसकेपछि भनेर, अब तपाईँ पनि अलिकति अब त्यो बेला क्राइसिस थियो पार्टीमा, पैसा छैन होइन, हामी सबै टोलका साथीहरूले चाहिँ नि असनका धेरै युवाहरू साथीहरू त्यहाँका बुढापाकाहरूले चाहिँ नि होइन त्यो चन्दा सङ्कलन गरेर चिया पार्टी सुरु गरेको।
33 सालको कुरा।
बिपीले आफ्नै पैसा चिया पार्टी गरेको होइन।
ए, 33 सालमा फर्किनु भयो, 34 सालबाट तपाईँहरूको चियापान सुरु भयो र त्यो चियापान चाहिँ बीपीको पैसा थिएन।
बिपी भनेपछि होइन फर्किनु भएन त्यो चिया पार्टी त्यहाँदेखि म निरन्तर चिया पार्टीमा होइन, बिपीले त्यो पैसा दिएकै होइन, बिपी पैसा माग्नु पनि होइन, गणेश मानजी नै सबभन्दा आर्थिक पक्षमा हेर्नु त्यो बेला होइन, केही पऱ्यो भने बिपीले सक्यो ल भनेर हामीले भन्नुहुन्थ्यो होइन।
ए, पैसा जुटाउने काम गणेशमानले गर्ने।
गणेश मानले गर्नुहुन्थ्यो, गणेश मानजी ल टोलका सबै साथी बोलाएपछि लोकल मान्छेहरू त्यहाँका अब बुढापाकाहरू सबै कहाँ पुरानो कहाँ बोलाएपछि चिया पार्टी भनेपछि बर्थडेमा त्यस्तै गर्नुहुन्थ्यो गणेश मानजीले होइन। भने हरेक कुरा चाहिँ नि त्यो बेला अब पछि पो बिपीले त त्यो खास चाहिने सत्ताको भोग गर्नै पाएन नि, 18 अपजस भयो, त्यसपछि निर्वाचित दुःखै दुःख उहाँले बिताउनु जीवन, त्यस कारण चाहिँ क्राइसिस थियो होइन। त्यो बेलाको नेताहरूको लवाइ खवाइ तपाईँ हेर्नुहोस् न होइन, कतै जानलाई पनि गाह्रो होइन, ट्याक्सी चल्नलाई पैसा छैन होइन। मलाई त एकदम थाहा छ त्यो हाम्रो अब अफिस खोलेकै हाम्रै चाहिँ जमलमा असनमै होइन, अनि अर्को चाहिँ कमलादीमा असन खोले, त्यसपछि पछि गएर चाहिँ नि महारगञ्जमा र बाग बजारमा होइन, अनि पछि मात्र यो बौद्ध आइसकेपछि यो भवन बनेको नि हाम्रो। बाल तिर्न गाह्रो छ काङ्ग्रेस पार्टीले त्यो बेला।
ठिक छ। खैर, अब यो चियापानको एउटा इतिहास र सन्दर्भ तपाईँले कोट्याउनु भयो
त्यसैले त्यहाँ मैले के भने त्यो मान्छेको सहभागिता पहिलेभन्दा धेरै कम भयो होइन। खचाखच हुनुपर्ने ठाउँमा चाहिँ हिजो खचाखच देखेन, किनभने त्यो अलिकति अब काङ्ग्रेस मात्र पहिले त अरू पनि आउँथ्यो नि, ए काङ्ग्रेस पार्टी चिया पार्टी भनेपछि त त्यो एउटा
होइन। अब यो दसैँ तिहारको बेला मान्छेहरू ओहोर दोहोर बढेको छ, फेरि तपाईँले चन्द्रग्रहणको दिन चियापान आयोजना गर्नुभयो।
होइन त्यो बेला भने मैले त्यो बेला त बाहिरको मान्छेहरू कम छन् नि, त्यत्तिकै मान्छे हुन्छ कि एकदम त्यो जुरुक्कै थियो। काङ्ग्रेस पार्टी भनेपछि त्यो आकर्षण होइन, नेताहरूको अनुहार हेर्न, नेताहरूको चाहिँ कुरा सुन्न होइन, युवादेखि बुढापाका सबै आउँछन् होइन। अब मैले त्यहाँ हिजो पनि धेरै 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 प्राध्यापकसँग कम देखेँ मैले, म आफै प्राध्यापक धेरै प्राध्यापक चिन्छु म। भनेपछि अलिकति चाहिँ के भने नेताहरूकै कारणले गर्दाखेरि यो म पार्टी विशेष निर्माण सबै पार्टीमा त्यति आकर्षण र विकर्षण बढेको छ। त्यस कारण चाहिँ अहिले नेताहरूले त्यसै तपाईँहरूको मिडियाबाट भनेको छ नि सकिने कि सचिन भनेर, अब सचिनो विकल्प पार्टीले छैन, यो पुरानो पार्टीले सचिनुपर्छ उहाँहरू।
अब सच्चिनको निम्ति मूल बाटो के हुन सक्छ हामी जान्छौँ, तर मैले मूल प्रश्नमै म आएँ। अहिले मैले ओली र देउवाको सन्दर्भ किन निकालेको भने नेपालको राजनीतिमा तपाईँको पार्टीभित्र र बाहिर पनि काङ्ग्रेस र एमाले मिल्नुपर्छ भन्ने आवाज उठिरहेको छ। यो तपाईँहरूमाथि दबाब छ। यो सत्ता गठबन्धनले केही गरेन। जो तपाईँले गठबन्धन बनाउनु भयो चुनाव यतापछि अझ प्रचण्डसँगको सहकार्य नेपाली काङ्ग्रेसलाई फापेन। सबैभन्दा ठुलो राजनीतिक दल बनेको छ, न डेलिभरी गर्न सकेको छ, न पार्टीमा नेता कार्यकर्ता सन्तुष्ट छन्। त्यो भएको हुनाले देशलाई एउटा स्थिरतातर्फ लैजान, विकास र समृद्धिको मार्गमा लैजान ठुला प्रमुख दुई राजनीतिक दल मिल्यो भने राजनीतिक स्थिरता पनि कायम हुन्छ र मुलुकमा जनताले चाहेका आकाङ्क्षाहरू पनि पुरा हुन्छन्। यो माग र यो आवाज उठेको बेलामा ओली र देउवाको हिजोको मिलनलाई यो कतिको सार्थकतर्फ जाला, यो माग पुरा गर्न यो भेट अर्थपूर्ण होला कि नहोला भन्ने मेरो प्रश्न हो।
होइन, म मेरो विचारमा के छ भने अब काङ्ग्रेस पार्टीमा अहिले गठबन्धनको सरकार जुन छ होइन, केही मन्त्रीहरू हाम्रो छन्, केही मन्त्री उहाँहरूको छन् होइन। यो सरकार चेन्ज भएपछि अरू सांसदको पालो आउँछ नि, त्यसले पनि दबाब सिर्जना गरेको छ कि हरेक पार्टीमा, एमालेभित्र पनि त्यो छ, काङ्ग्रेसभित्र पनि छ, माओवादीभित्र पनि छ होइन। चाँडै सरकार चाहिँ चेन्ज होस् भनेर होइन, त्यो गठबन्धन आफ्नो पालो आउँछ भने एउटा साइकोलोजी छ होइन, न त पालै आउँदैन नि।
नै सरकारमा प्रधानमन्त्री फेरबदल गर्ने कि गठबन्धन नै फेरबदल गर्ने?
त्यो पनि त्यही अहिले होइन, अहिले भन्नु अब डाक्टर शेखर कोइराला, प्रचण्डजी र हाम्रो पार्टी सभापति आन्तरिक सभापतिजीले एउटा सहमत भएछ नि, गठबन्धनमा हामी कुनै किसिमको चाहिँ नि निकालिदिनु भनेर होइन, यसमा चाहिँ कमजोर पार्ने काम गर्दिनँ होइन, गठबन्धनमै हामी प्रतिबद्ध छौँ भनेर त्यो जुन कोशीको चाहिँ निर्णय हुनुभन्दा अगाडि एउटा प्रतिबद्धता जारी गर्यो नि तिनीहरूले। भने अहिले हाम्रो पार्टीमा पार्टी सभापतिको बाहुलता भएको हुनाले, उहाँले चाहे मात्र यो गठबन्धन टुट्न सक्छ, उहाँले नचाहेसम्म चाहिँ गठबन्धन टुट्दैन।
त्यही त, देउवाको चाहना हिजो प्रकट भयो कि भएन? उहाँको शारीरिक हावभावले त अब प्रकट हुन्छ है भन्ने सङ्केत देखायो त।
होइन, हावभाव त्यस्तो नि, अब उहाँ त अलिक स्ट्रेसफुलमा छ नि, उहाँको त अब महासचिव आउँदैछ होइन, अब विभिन्न सरकारले जहाँ त्यहीँबाट आक्रमण हुन्छ नि, त्यो सुध्रिनलाई आक्रमण गर्ने नि होइन, राम्रो काम गरेर त्यो धेरै कुरा नराम्रो भए सरकारमा आक्रमण हुन्छ, आक्रमण भएपछि त्यो स्ट्रेसफुल त उहाँको अनुहारमा देखेको छ त्यहाँ होइन, अलिकति चाहिँ नि अब पत्रकारले घेराबन्दी गरेर देखिन्छ, त्यो उहाँको विभिन्न कारण हुनसक्छ, त्यो पनि हुनसक्छ।
प्रधानमन्त्रीको स्ट्रेसफुल देखिन्छ,
तर उहाँले पनि ठाउँ ठाउँमा यो सरकार 5 वर्ष रहन्छ भनेर बोलेका छन्, त्यो भनेको कि उहाँले मनमा पनि अलिक चिसो पारेको नै बोलेको नि, नत्र बोल्न आवश्यक थिएन। त्यस कारण चाहिँ काङ्ग्रेस पार्टीभित्र त्यो दबाब छ होइन, केही मान्यहरूको
यस प्रचण्ड पनि सशङ्कित छन्।
अनि सशङ्कित त हुने, जो पनि सशङ्कित छन् अहिले त्यो राजनीति सर्कलमा त। हिजो भएन प्रचण्डलाई चाहिँ त्यत्रो चाहिँ प्रधानमन्त्री बनाएको केपी ओलीलाई छोडेर हामी कहाँ आउनुभयो नि, मतलब के भने यहाँ कस्तो विश्वासको सङ्कट के, एक अर्कालाई चाहिँ शङ्का, त्यो राजनीतिक वातावरण नेपालमा भयो।
अब ओलीलाई छोडेर उहाँ आउनुभयो, 74मा पनि त तपाईँहरूलाई छोडेर तपाईँकै क्याबिनेटमा हुनुहुन्थ्यो नि त उहाँ।
त्यही भनेको नि, विश्वास एकले अर्काले विश्वासमा घात गर्ने होइन, अनि राजनीतिक चाहिँ जहिले पनि धोकेदारीमा गर्ने, यो वास्तवमा अन्त हुनुपर्छ मेरो विचारमा।
ओलीतर्फ गइदिनु भयो चुनावको बेला।
यदि जनताले चाहेको कुरा हेर्ने हो भने होइन, राजनीतिक पार्टीले होइन, राजनीतिक पार्टीले खोज्ने कुरा आफ्नो होला, त जनताले त एउटा सुशासन, समृद्धि होइन र स्थायी सरकार खोजेको हो नि।
यो धोकाधडी र विश्वासघातको राजनीति गर्ने पात्र हुन् प्रचण्ड।
अब त्यो स्थायी सरकार त हरेक चाहिँ म एक वर्षमा सरकार चेन्ज भयो भने यो के हुन्छ यसको आर्थिक चाहिँ स्थिति? एउटा कुनै चाहिने काम सुरु गर्दाखेरि अर्को मन्त्री आइसकेपछि त्यो फेरि त्यसले टेकअप गर्दैन। हाम्रो साइकल त्यस्तो छ, संस्थागत निर्णयलाई पनि राज्यले अगाडि सारेको देखिँदैन भनेपछि त्यस्तो नहोस् भनेर जनताको चाहना छ। तर यसको निर्णय गर्ने भनेको त 84मा हो नि। अब यसै अब फेरि केपी ओली हामी सरकार बन्ने रे 2 वर्ष जानासा फेरि ल अब चुनावमा त फेरि सरकार ढाल्ने कुरा आउन सक्छ होइन। अहिलेसम्म त प्रचण्डजीले आफ्नो स्ट्राटेजीमा
अब गठबन्धनप्रतिको प्रतिबद्धताको सवालमा यहाँले डाक्टर शेखर कोइराला देउवा र प्रचण्डबीच भएको जो एउटा चिरकोटो सहमतिको कुराकानी गर्नुभयो त्यो त पालना भएको छैन, उल्लङ्घन भयो। कोशीमा हेर्नुहोस् न, एमालेका नेताहरूलाई मन्त्री बनाइयो नि। एमालेका नेताहरूलाई मन्त्री बनाउनु, एमाले प्रतिपक्षी दल हो, एमालेका नेताहरूलाई मन्त्री बनाउनु भनेको गठबन्धनको स्पिरिट अनुसार अगाडि बढ्नु हो, होइन नि?
त्यो त कोशीमा गठबन्धन अर्कै छ नि, त्यही त भनेको मैले, कोशीमा गठबन्धन के नत्र किन सपोर्ट गर्छ उसलाई मन्त्री नबनाइकन?
होइन, कोशीमा गठबन्धन भए केन्द्रमा सहमति किन गर्नु पर्यो शीर्ष नेताले?
त्यहीँबाट सुरु भने चलखेल त मैले त्यही भने त्यो त्यहाँबाट सुरु भने त्यो वास्तवमा अराजनीतिक निर्णय नै हो नि त्यो त होइन। त्यसमा त त्यस कन्डिसनमा मात्रै अनि काङ्ग्रेसले चाहिँ सपोर्ट गरेको नि होइन, किन फेरि अब विभाजन सुरु हुनसक्छ पार्टीभित्र भन्ने हिसाबमा चाहिँ नि होइन। डाक्टर शेखर कोइरालाको चाहिँ प्रस्तावलाई चाहिँ ल त ठिक छ, एउटा कमिटमेन्ट तपाईँले गर्नुहोस् भन्दाखेरि अब डाक्टर शेखरले त बोलेकै छ फेरि तलमाथि कुनै अहिले अस्ति हल्ला भयो बागमतीमा चलखेल सुरु भयो भनेर डाक्टर शेखरले
तपाईँकै महामन्त्रीको घरमा लस्कर लागेछ,
कान्तिपुरमै बोल्नु भन्यो उहाँले। ल अब महामन्त्री नेता कि अब शेखर डाक्टर नेता समूहमा होइन?
उहाँहरू सँगै हुनुहुन्छ र गगन र शेखरको समूह सँगै छ, एउटै ठाउँमा हुनुहुन्छ उहाँहरू।
यो त अब आउने होइन होइन, अब उहाँहरूको बिचमा के छ भने उहाँहरू अब दुइटै सभापति उठ्ने दममा हुनुहुन्छ होइन। तर राजनीतिक कल्चरमा त डाक्टर शेखरले उठ्नुपर्छ होइन। उहाँ त अहिले शेरबहादुर दाईसँग निकटतम प्रतिस्पर्धी हो नि, उहाँले त उठ्नु पाउनुहुन्छ नि। अनि उहाँको महामन्त्री गगन थापा हो होइन। गगन थापा र शेखर डाक्टर साहबको सहमतमा सहकारीमा अगाडि बढाउनु समूहलाई, पार्टीमा समूह हुन्छ होइन, तर त्यो समूहभित्र चाहिँ आबद्ध चाहिँ आफ्नो कार्यकर्तालाई चाहिँ ठिक ठाउँमा राख्न सक्नुपर्छ। त्यसमा चाहिँ दुइटैको चाहिँ कहिलेकाहीँ मिलेको देखिन्छ, कहिलेकाहीँ चाहिँ ठ्याक्कै अब बागमती कुरा उहाँले भयो, शेखर डाक्टर ठ्याक्कै बोल्नुभयो, यो हुँदैन कहीँ पनि अब चाहिँ गठबन्धन टुट्दैन भनेर उहाँले बोल्नुभएछ नि।
त्यो भयो काठमाडौँमा गरिएको रूपान्तरण अभियान। शेखर कोइरालालाई कति बोलाए, महामन्त्री जानुभयो, शेखरले बहिष्कार गरिदिनु भयो।
त्यहाँ पार्टीभित्र यो चाहिने यो अब आउने 84को 82को हाम्रो अधिवेशनमा कसले नेतृत्व लिने विषयमा चाहिँ नि एक किसिम प्रस्ताव पार्टीभित्र छ अहिले। अब किन शेखर हाम्रो शेखर दास साहब त अब अहिले नजिक शेरबहादुर दाईसँग पनि कुराकानी उहाँ भइरहेछ नि, त्यो प्रतिभा जागर गरेको छ होइन। त्यसमाथि अब शेरबहादुर दाईको त होइन हाम्रो पार्टी सभापति त यो अन्तिम हो विधानले, अब उठ्न पाउनुहुन्न। त्यसपछि त आउनु भनेको अब नयाँ चाहिँ जेनेरेसन नै आउने हो पार्टीभित्र, रामचन्द्र दाई राष्ट्रपति भइहाल्नुभयो होइन। भनेपछि त्यो एउटा चाहिने तहको नेता त अब विस्थापित हुने भयो नि।
कुनै समय तपाईँले गगन थापालाई निकै सहयोग गरेको हो। गगन थापा महामन्त्रीसम्म आइपुग्नुको पछाडि भीमसेन दास प्रधानको पनि ठुलो हात छ। पार्टीमा प्रस्ताव गर्ने, कुराहरू राख्ने, उसलाई सहयोग गर्ने विभिन्न कुराहरू। पछिल्लो समय तपाईँको गगन थापासँग निकटता देखिन्न। अब 84को निर्वाचन र पार्टीको आउँदो महाधिवेशनको पनि सन्दर्भ गर्दाखेरि तपाईँको गतिविधि, निकटता, घनिष्ठता बढेको सिटौलासँग देखिन्छ कि राज के हो?
होइन, त्यो त अघि मैले सुरु भयो भने गगन थापाले सिटौलासँग जसरी सिटौलासँग उहाँ बस्नुभयो र सिटौकै लिडरसिपमा उहाँ महासचिव बन्नुभयो, केन्द्रीय सचिव बन्नुभयो, स्वास्थ्य मन्त्री बन्नु, त्यो त सिटौला समूह भएर पाउनु भएको उहाँले, उहाँ त हारेको महासचिव हो नि। तर सिटौलालाई चाहिँ के भने अब शेरबहादुर दाईसँग चाहिँ हामीले सम्बन्ध गरेको हुनाले त्यो मन्त्री पाउनु, मैले पनि त्यही आधारमा पाएँ मन्त्री होइन। यो तेस्रो धार भनेर हामीले वैचारिक एउटा समूह बनायो, पार्टीलाई अलिकति राम्रोसँग लानुपर्छ भनेर। र मैले त्यही भनेको छु, त्यसरी चाहिँ नि धोकेदारी गर्नु हुँदैन। जस्तै म चाहिँ सिटौलासँग अझै पनि आबद्ध छु म होइन, म कुनै हालमा सिटौलासँग सम्बन्ध, किन पार्टीभित्र समूह हुन्छ, त्यो समूहभित्र म रहन्छु।
हो, म त्यही भन्दैछु।
त्यस्तै अब गगन थापाले सिटौलासँग रहनुभयो, त्यसपछि प्रकाशमानसँग जानुभयो, अधिवेशनमा प्रकाशमान छोड्नुभयो, शेखर दाससँग जानुभयो।
तपाईँ अहिले सिटौला समूहको मान्छे,
अब शेखर दाससँग उहाँको कन्फर्टेसन भइरहेछ नि, एक किसिमको चाहिँ बिचबिचमा उनीहरू मनमुटाव भइरहेको छ नि, त्यसरी हुँदैन कि हामीले अलिक धैर्य धारण पनि गर्नुपर्छ, पाल त आइहाल्छ उहाँहरूको
तपाईँ सिटौला समूहमै किन बसिरहनु भएको छ? के फाइदा छ तपाईँलाई त्यहाँ?
होइन। मैले चाहिँ आन्दोलनमा होइन, अब मेरो एउटा आस्था हुन्छ कि राजनीतिमा, जसरी मैले बीपी गणेशमान गिरिजाबाबुलाई माने होइन, किन माने, कृष्णजीलाई माने, उहाँहरूको एउटा सँगै काम गरेँ। र मैले 62 आन्दोलनमा म काठमाडौँको जिल्लाको संयोजक थिएँ आन्दोलनको परिचालन समिति हो, त्यसमा हाम्रो सबै पार्टीको साथीहरू हुन्छ होइन, 5 पार्टी भयो, 7 पार्टी भयो होइन। र त्यसपछि केन्द्रीय संयोजक चाहिँ सिटौला हुनुहुन्थ्यो। त्योभन्दा पहिले सिटौलासँग सम्बन्ध थियो, तर उहाँसँग भएको क्षमता, उहाँसँग भएको त्यो नलेज होइन, उहाँसँग गर्ने ट्याकल गर्ने कुराहरू म धेरै प्रभावित भएँ। र उहाँकै कारणले वास्तवमा गिरिजाबाबुले चाहिँ होइन पिसफुली चाहिँ माओवादी ल्याउन सफल हुनुभयो होइन।
त्यत्रो ठुलो स्किल उहाँसँग ट्यालेन्सी हुन्थ्यो भने उहाँ त चुनाव जित्नुहुन्थ्यो त।
अनि राजालाई यहाँ विडम्बनै त्यो हो, यहाँ के विडम्बना त्यो हो, एउटा चाहिँ अब पार्टीभित्र चाहिँ पुरानो नेताहरूको एउटा समूह कडा नै रहेछ कि होइन।
पार्टीमा अवस्था के छ आज?
अहिले पनि तपाईँको शेखर डाक्टर साहब गगन थापा उठ्नुभयो भने त्यो कोइरालाको लेगासी छ नि, त्यो लेगासीले काम गर्छ हेर्नुहोस् होइन। त्यो लेगासी किन कोइरालाको लेगासी भनेको त नेपालको प्रजातन्त्र आन्दोलनमा त एक नम्बरको लेगासी
अहिलेका कोइराला तीनतिर फर्किया छन्, सुजाताको फर्काइ एकातिर, शेखरको फर्काइ एकातिर, शशाङ्कको फर्काइ एकातिर।
होइन। होइन जोसुकै भए पनि होइन, एउटा कोइराला उठ्यो भने त्यसले चाहिँ अब अहिले पनि त डाक्टर शेखर भनेको त राजनीतिक रूपमा त त्यति सक्रिय होइन नि, उहाँको योगदान धेरै छैन नि, उहाँ त पहिले भिसी भएको मान्छे हो नि होइन, ढिला आउनुभएको नि।
अलि ढिलै आउनु भएको उहाँ,
उहाँको कम्पेयरमा प्रकाश मान्जी धेरै अगाडि नि, सुजाताको अगाडि धेरै अगाडि प्रकाश मान, किन प्रकाश काठमाडौँ नेवीसम्म उठेको मान्छे हो नि होइन। अरू धेरै नेताहरू छन्, तर किन उहाँले चाहिँ अहिले त्यति चाहिँ भोट ल्याउनु भएन, त्यो कोइरालाको नाम जोडेको हुनाले होइन। उहाँ चाहिँ गिरिजाबाबुसँग नजिक हुनुभयो होइन, उहाँको परिवारको ठुलो कन्ट्रिब्युसन छ नि होइन, सबका सब परिवारको राजनीतिमा लागेको नि होइन।
एउटा पारिवारिक विरासतले काम गर्छ।
उहाँको चाहिँ
अब अहिले तपाईँले सिटौलालाई फेरि सहयोग गर्नुको र सँगै रहनुको कारण तपाईँहरूको अभियान पनि छ, देशव्यापी तपाईँले अभियान पनि थाल्नु भएको छ, यसको उद्देश्य के हो?
हामीले साथै प्रदेशमा कार्य अहिले हाम्रो खास उद्देश्य भनेको यहाँलाई भनेपछि वास्तवमा अहिले सरकारले सबभन्दा यो संविधानको कारणमा चाहिँ सरकार साह्रै नै मतलब ढिला भयो, ऐनहरू ल्याउन सकेन, प्रदेशले चाहिँ नि कुनै किसिमको कर्मचारी राख्न सकेन, कुनै किसिमको प्रहरी राख्न सकेन, लोकसेवा आयोग गठन गर्न सकेन, त्यसको लागि कानुन चाहिने नि।
तपाईँहरू के चाहनुहुन्छ?
अब त्यत्रो चाहिने 32टा चाहिँ यो चाहिँ हाम्रो मौलिक अधिकार छ, त्यो मौलिक कानुन ठ्यामै भएको छैन। आयोग बनेको छ, जातीय आयोगहरू होइन,
नै यसको मात्रै चिन्ता हो कि आउँदो महाधिवेशनमा पार्टीको नेतृत्व हत्याउने कुरा हो?
त्यसबाट जनतालाई पनि सूचित गर्ने र जनताको पनि समर्थन लिएर अब आउने काङ्ग्रेसको चाहिँ अलिक 15 अधिवेशनमा त्यसले अलिक प्रभाव पनि पार्छ होइन। नेताले त काम गरेर देखाउने हो नि, त्यसै त चुनौती छैन।
नै सभापतिमा उठ्ने तयारी होस् सिटौलाको,
अहिले हामी त्यो भन्दैनौँ होइन। अब कसरी इक्वेसन जान्छ, कसरी मुद्दाहरू उठ्छ होइन, त्यसपछि मात्रै हामी चाहिँ उठ्ने सम्भावना पनि रहन्छ। त्यसमा नहुने, किनकि शीतलको अझै पनि उहाँको त दुलिरहेको हिसाबले उहाँको पनि मनमा त होला, तर अहिले उहाँले बोल्नुभएछ म सभापति उठ्छु भनेर। पहिले पनि त उहाँले सभापति उठ्नु भने त्यो हामी धेरै दबाब दिएको, तर उहाँ उठ्नु भएन नि होइन। हामीले उपाध्यक्ष उठ्नुहोस् भन्यो भने उहाँले कि म युवाहरूलाई अगाडि सार्छु भनेर गगन थापा
जे होस् उहाँको मानसिकता छ, 15औं महाधिवेशनमा सभापतिको उम्मेदवार बन्ने मानसिकता उहाँको छ।
होइन। उहाँको सबभन्दा चिन्ता भनेकै यो संविधानको चाहिँ रचयिता पनि उहाँ हो, लेखन उहाँ त संविधान समितिको अध्यक्ष, थुप्रै साथीहरूसँग सहमति गरेर चाहिँ उहाँ ल्याउनु भयो थुप्रै पार्टीसँग होइन। कम गाह्रो थियो पहिला, विदेशी दबाब त्यतिकै थियो, त्यसबाट चिरेर ल्याएको संविधान अहिले आफूले जन्माएको बच्चा आफ्नै अगाडि चाहिँ नि त्यो चाहिँ एकदम बिस्तारै त्यो कमामा जाने अवस्था देखेर उहाँ देशव्यापी दौडामा हुनुहुन्छ।
तर उहाँले त शेरबहादुर देउवामा आफूलाई समर्पण गरिसक्नु भएको हो नि गएको महाधिवेशनबाट।
कसो दुईपल्ट गरेन हामीले त, गएको पार्टी 13औँ पनि गरेँ, 14औँ पनि गरेँ।
अनि एउटा समूह बनाउने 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 अन्ततः गएर एउटा ठाउँमा तोम शरणम गर्ने यो त भएन नि।
अनि त्यो त यसो नि, अब शेरबहादुर देउवाजी भनेको त अहिले पार्टीमा देख्ने नेतामा सबभन्दा माथि उहाँ देखेको छ होइन। अब कसलाई जिताउनु, जस्तै अब हामीले 13औँमा हामीले के गर्यौँ भने, मैले नै भनेको शेरबहादुर दाईलाई, अहिले हामीले शेरबहादुर दाईलाई जिताउन सकेन भने होइन, फेरि हारेको मान्छेले पहिले जसै गिरिजाबाबुसँग फुटेर जानुभयो उहाँ, फेरि फुटेर काम काङ्ग्रेस कमजोर हुन, एकचोटि हामी शेरबहादुर दाईले सबैको नेता भनौँ काङ्ग्रेस पार्टीको। अहिले उहाँ खालि प्रजातान्त्रिक कङ्ग्रेस मात्र नेता देखिरहेको छ अहिले पनि होइन। यता आउँदाखेरि पनि भागबन्दामा उहाँको आफ्नै समूह छ, हाम्रो आफ्नै पुरानो संस्थापनको। त्यस कारण चाहिँ अब काङ्ग्रेसलाई एकताबद्ध गर्ने हो भने उहाँको मिसन पनि एकताबद्ध भयो होइन, गर्ने हो भने एकचोटि चाहिँ नि जिताउनै पर्छ है भन्ने सानो
अनि शेरबहादुर देउवाले अझै प्रजातान्त्रिक काङ्ग्रेस चलाइरहेको छ भने यो आरोप मात्रै हो कि साँच्चै शेरबहादुर देउवाले त्यो विभेद गरेका छन्? किनभने अहिले यो प्रश्न उठाउने काम त तपाईँले पनि खासै शेरबहादुर देउवालाई प्रश्न गरिरहनु भएको छैन। यसो बेला मौकामा शेखर कोइराला र कुनै बेला गगन थापा, अब उहाँहरूको प्रश्न गराइमै मान्छेले प्रश्न गर्ने भए कहीँ यो पूर्वाग्रहीपूर्ण आग्रह राखेर गरिएको आरोप या प्रश्न मात्रै हो कि भन्ने कुरा पनि छ होइन? तपाईँहरूको त खासै प्रश्न छैन नि देउवाप्रति।
अनि त्यो प्रश्न चाहिँ नि काङ्ग्रेस पार्टीभित्र छ।
किन पार्टी मिलेपछि मिलाउने काम चाहिँ उहाँको हो। जस्तै अब
होइन, आग्रह राखेर गरेका प्रश्नहरू र आरोपहरूको के अर्थ हुन्छ भने
त्यही भने त्यो अलिकति त्यो साइकोलोजी उहाँसँग छ, नभएको होइन। किन हामीले पनि हेरेका छौँ होइन, नियुक्तिहरूमा होइन, एपोइन्टमेन्टहरूमा होइन, उहाँले अलि आरोप लगाएको छ, त्यो आरोपबाट उहाँ मुक्त हुनुपर्छ होइन। उहाँले आरोप लगाएको छ पश्चिमकोलाई बढी प्रायोरिटी दिन्छ होइन, हिजो पार्टी फुट्दाखेरि पार्टी लागेको साथीले आफूसँग आफूले पार्टी दिन्छ भन्ने कुरा आरोप छ उहाँमाथि होइन। त्यो आरोप चाहिनेबाट उहाँ मुक्त हुन सकेको छैन।
उहाँहरूले पश्चिमतिरका नेताहरूलाई मात्रै प्राथमिकता दिने?
काङ्ग्रेस पार्टीभित्र काङ्ग्रेस पार्टीभित्र देखेको कुराहरू है, मैले सुनेको कुराहरू भन्दैछु होइन। त्यसैले सचिनुपर्छ भन्ने कारण त्यही त, उहाँ त सबैको नेता हुनु पऱ्यो त। अब त म अब के भन्छु भने पार्टी सभापतिले यही चाहिने मिडियाबाट उहाँको यो अन्तिम हो। अब उहाँले पार्टीका जति विकृति विसङ्गतिलाई यदि समाधान र समस्यालेबाट मुक्त हुने हो भने उहाँलाई ठुलो अवसर अब आउने अधिवेशनलाई होइन।
यो गगन थापा र शेखर कोइरालाका गतिविधि पार्टीको निम्ति फाइदाजनक कि हानिकारक?
म भन्दैछु, म भन्नु अब किन अहिले गगनहरूले पनि उठाएको कुराहरू होइन, पार्टी रूपान्तरण हुनु पऱ्यो भने रूपान्तरण भने के त अब पार्टीमा विधान त संशोधन हुनु पऱ्यो। जस्तै दुईपटक प्राइम मिनिस्टर मात्र हुन पाउने प्रावधान राख्नु पऱ्यो। किन 48 सालले त्यही अनुहार हामी देखिरहेको छौँ नि, त्यो जनताले पाची छैन नि होइन। 48 सालदेखि होइन, अब 80 पुगिसक्यो त्यही मान्छे पार्टी पेरिफेरी घुमिरहेछ, नेतृत्व त्यही मान्छे आइरहेछ, नयाँ मान्छे आउन सकेको छैन। काङ्ग्रेस कमजोर कारण यो पनि। अर्को चाहिँ समानुपातिकमा चाहिँ एकपल्ट एकपल्ट ज्यान दिने हो नि, बारमा त्यही मान्छे समानुपातिक दिनु पाइँदैन नि होइन। अब त्यस्तै चाहिने कतिपटक चाहिने चुनाव हारेकोलाई टिकट दिने त्यो विधान हुनु पऱ्यो। कतिपटक चुनावमा चाहिँ दिइराख्ने अथवा उसलाई चाहिँ अर्को क्षेत्र पठाउने कि उसलाई राष्ट्र। अनि त्यो सबै नेताहरू पार्टी सभापतिदेखि लिएर बीपी कोइराला, गणेशमान, किसिनजी ब्याक नेपालमा राष्ट्रिय नेता भनेकै आएन, सबै क्षेत्रमुखी नेता भयो होइन।
ठिक छ, अब यी प्रश्नहरू पार्टी शुद्धिकरणको निम्ति, पार्टी सच्चिनको निम्ति
सभापतिले अहिले गर्नुभयो कि अब त उहाँ आउने होइन, अब त अब आउने नयाँ जेनेरेसनलाई पार्टी यसो चल्नुपर्छ है। दुईपटक प्राइम मिनिस्टर होइन, दुईपटक चाहिँ निरन्तर हार्यो भने टिकट नदिने हो कि, अथवा चाहिँ तिनपटक चुनाव जितेपछि अर्को ठाउँमा पठाउने कि, समानुपातिक एकपटक हो। महामन्त्री चाहिँले चाहिँ पार्टी चलाउनु मन्त्री खानु पाउँदैन। यी कुरा महामन्त्री पनि मन्त्री हुने अनि पार्टी सभापति राम्रो भएपछि अनि सचिवालय कसले हेर्छ त
सरकार पनि पार्टी पनि सँगै चलाउन सक्ने अवस्था रहँदैन।
होइन। म त्यो पहिले देखेँ सुशीललाई त मैले हेरेँ त्यो कुरा होइन, प्रकाश मान्जी पनि मन्त्री, सुशीललाई पनि प्रधानमन्त्री, उपप्रधानमन्त्री, अनि पार्टीमा शून्य मान्छेहरू
ठिक छ, अब यो पार्टीभित्रको आन्तरिक राजनीतिपछि, पार्टीभित्रका तपाईँका प्रश्नपछि म अब राष्ट्रिय राजनीतिमा तपाईँलाई डोर्याउन चाहन्छु छोटकरीमा। तपाईँ रक्षा मन्त्री भइसकेको मान्छे, अब अहिले हाम्रा प्रधान सेनापतिको दौडधुप बडो शङ्कास्पद छ, अलि अस्वाभाविक पनि लाग्छ, एकदम विदेश भ्रमण, उहाँ चाइना पनि जानुभएको छ अहिले भर्खरै, अस्ति बेलायत जानुभयो, भारत पनि जानुभयो होइन। देशको एउटा प्रधान सेनापतिको विदेश भ्रमण जुन गतिमा भइरहेको छ, अहिले त हाम्रो प्रधान न्यायाधीश पनि चिन जानुभएको छ, प्रधान सेनापति मात्र होइन, चिनतर्फ त लर्को नै लागिरहेछ होइन। अब रक्षा मन्त्री भएको हुनाले मैले सोधेँ, यसमा एउटा सेनाको प्रमुख यसरी विदेश चाहिँ धमाधम दौडा दौडै हुनुको पछाडि के कारण हुनसक्छ? यो कतिको चाहिँ उचित कुरा हो?
होइन। अब नेपाल चाहिँ नै अहिले होइन अन्तर्राष्ट्रिय चाहिँ जुन चाहिँ नै यो चलखेल भइरहेछ होइन, र अमेरिकाको इन्ट्रेस्ट पनि नेपालमा बढेको छ। भारतको त स्वाभाविक पहिलेदेखि बढेकै छ, किन उसको नजिकको छिमेकी, उसको नाकमन्त्रीको देश, अनि चिन पनि आफ्नो नाकमन्त्रीको देश हो होइन। भनेपछि अहिले यो जुन विश्वमा एउटा राजनीतिक परिवेश विकास भइरहेछ होइन, अब इजरायल हमासको लडाइँ, युक्रेनको होइन, अब भोलि चाहिने ताइवानको इस्युमा अमेरिकनहरूको आफ्नै स्ट्यान्ड छ, चाइनाले आफ्नै ताइवान आफ्नो पार्ट भनेछ, नेपालमा त्यसको कमिटमेन्ट नेपालले गरेको छ होइन। भनेपछि यो नेपाल चाहिने त्यो बिपीले पहिले भनेको नेपाल यस्तो रणनीतिक ठाउँमा छ जुन रणनीतिक कारणले हामी यो कुरालाई विकास गर्न सकिन्छ। चाइना र भारतलाई चाहिने आत्मविश्वास लिएर हामी विकास गर्न सक्छौँ, उहाँले त्यो बेला भनेको होइन। अहिले चाहिने जति विदेश भ्रमण सेनाको भयो, अब चाइना र भारतमा होइन, म रक्षा मन्त्री हुँदा उहाँ चाइना जानुभएको थियो प्रधान सेनापति, उता पनि हरेक वर्ष त्यहाँबाट केही चाहिने इक्विपमेन्टहरू खरिद गरेर ल्याउने, भारतबाट ल्याउने। अब विदेशमा पनि हामी जान्छौँ, अमेरिकामा जान्छौँ हामी, किन त्यहाँ हाम्रो ट्रेनिङै हुन्छ, अमेरिकनहरूले आएर ट्रेनिङ पनि दिन्छ। त्यो कारणले चाहिँ अब त्यो उनीहरूले बोलाउने हो, त्यो कुनै किसिमको प्रधान सेनापति त्यस्तो
नै मैले किन भनेको भने हाम्रो देशको राजनीति खलबल्याउनुको निम्ति अब दुईवटा अङ्ग मात्रै बाँकी छन् भन्छन्। अब न्यायालय त लगभग खलबलाइसक्यो, तैपनि अझै बाँकी होला। केही राजनीतिक चलखेल यो देशमा गर्नु पर्यो भने न्यायालय मार्फत गर्ने, एउटा मुद्दा पर्छ, त्यो मुद्दामा फैसला गरिदियो, नेताको राजनीति पनि सखाप, देशको राजनीति पनि उलटफेर हुने, यो त देखिएकै छ। एउटा परिवर्तन न्यायालयबाट हुने, अर्को अब प्रयोग गर्न बाँकी भनेको नेपाली सेना हो। अब हाम्रा प्रधान न्यायाधीशलाई पनि चिन बोलाएको छ, प्रधान सेनापति त्यतै जानुभएको छ। ठिक छ, यहाँले भने जस्तो नियमित भेटघाट, त्यही त कुनै न कुनै बहानामा त बोलाउने भयो नि, बोलाएर चलखेल गर्ने भए त्यो सम्भावना कतिको छ?
बोलाएपछि जानै पऱ्यो नि, त्यो रेगुलर प्रोग्राम हो त्यो, भने त्यो रेगुलर प्रोग्राममा उहाँहरू जान्छ चाइना। अनि चलखेलमा यसो भने अब चलखेल उहाँहरूले गर्ने कोसिस गर्ला, तर मलाई जहिलेसम्म मैले नेपाली सेनालाई बुझेको छु होइन, नेपाली सेना जहिले पनि प्रजातन्त्र पक्षमा, राष्ट्र पक्षमा उहाँहरूको स्ट्यान्ड छ। उहाँले कहिले पनि राजनीतिमा चाहिँ हात हाल्नुहुन्न। राजनीतिमा हात हाल्यो भन्ने कुरा अरू देशले सिकाएको छ हामीलाई होइन, त्यो त फेरि ठुलो दुर्घटना हुनसक्छ नि, त्यो जहिले पनि थाहै हुन सक्दैन सेना हातै हाले पनि। अनि पाकिस्तानमा भएन, त्यस कारण त्यो बङ्गलादेश त्यो चाहिँ नि होइन, केही केही चाहिँ नि अब आफ्नो पक्षमा चाहिँ नि ल्याउन खोज्ने प्रयास त रहन्छ होइन सेनालाई, तर नेपाली सेना चाहिँ नि मेरो विचारमा एकदम तटस्थै छन्, जसरी हाम्रो परराष्ट्र नेपाल छ
यो सेनालाई उक्साएर कुग्राउने प्रयास चाहिँ हुन्छ है। नेपाली सेनालाई तहलाउने भनेको प्रचण्ड मात्रै रहेछन्। पहिला कटुवाललाई चलाए, अहिले फेरि एउटा अधिकारीलाई बढुवा गरे गरेछन् आफ्नै लडाकुलाई।
होइन, त्यहाँ चलाउनु सक्दैन कि। अनि त्यहाँ हरेक कमान कमान छ नि होइन, पुरानो सेना पनि एउटा होला, तर हरेक कमान कमानमा हाम्रो त प्रतिनापत्नी साथ प्रश्न छ, त्यो चाहिँ सबै ब्यालेन्स छ क्या हाम्रो यहाँ होइन। त्यो कसरी चलाएर चलाउन सकेन उनीहरू जहिले पनि।
प्रचण्डले त खलबलाउने प्रयास नगरेका होइनन् र।
ल अब भनौँ, अब त्यत्रो जनताको आन्दोलन हुँदा साथ दियो नि सेनाले त, कटुवाल दिएन, राजाले उसले त्यो बेला साथ दिएपछि आन्दोलन सफल हुन सक्थ्यो त। त्यहाँ राष्ट्रलाई चाहिने दुर्गति लाने चाहिँ सेनामा कहिले अगाडि बढ्दैन, त्यो चाहिँ मलाई विश्वास छ, अब्बल छ,
होस्, नेपालको सेना अब्बल छ, कसैले खलबल्याउन खोजेर प्रयोग गर्न खोजेर प्रयोग हुनेवाला छैन, चाहे स्वदेशी होस् चाहे विदेशी होस्।
प्रयोग गर्नु छैन, त्यसको इतिहासै छ। त्यो स्कुलिङको जुन छ सेनाप्रति त्यो चाहिँ एकदम राष्ट्रप्रति प्रतिबद्ध छ, कसैले खेला खेलिने सेना हामी कहाँ छैन
ठिक छ, अब सेनाप्रतिको विश्वास हामीलाई पनि खुसी लाग्यो तपाईँको कुरा सुन्दा, किनभने यहाँले भनिसकेपछि मान्छेलाई आशा भरोसाको एउटा केन्द्र हो नि त। अब अर्को मेरो एउटा प्रश्न छ, अन्तिम प्रश्न। अहिले राष्ट्रसङ्घीय महासचिव एन्टोनियो गुटेरेस नेपाल आउनुभएको छ, विभिन्न कामहरू होलान्, तीमध्येको एउटा एजेन्डा रहेछ नेपालको शान्ति प्रक्रिया पनि। नेपालको शान्ति प्रक्रिया हामी आफ्नो मौलिक एजेन्डा हो, हाम्रो मौलिक कार्यशैली हो, यसलाई टुङ्गोमा पुर्याउने भन्थ्यौँ, गर्व पनि गर्थ्यौँ। अब 6 महिनामा टुङ्गोमा पुर्याउने कुरा आजसम्म यो टुङ्गोमा पुगेको छैन। अब हामी राजनीतिक दल, हाम्रा राजनीतिक नेताहरू असफल भएका कारणले अब महासचिव गुटेरेसलाई निमन्त्रणा गरेर हाम्रो शान्ति प्रक्रिया टुङ्ग्याइदिनुहोस् या राजनीतिक वातावरण नेताहरूलाई दबाब दिएर त्यो माहौल बनाइदिनुहोस् भन्न लागि बोलाएको हो।
होइन। अब युएनमा
हाम्रो शान्ति प्रक्रिया टुङ्ग्याउन उनको सहयोग जरुरी छ।
तिनवटा पक्ष छ यसमा चाहिँ। एउटा त तपाईँले भने शान्ति प्रक्रिया पनि, किन त्यो बेला युएनको इन्भल्भमेन्ट पनि थियो होइन, द्वन्द्व भइरहँदाखेरि होइन, उनीहरूको पनि मिसनले यहाँ मान्छे पठाएको थियो होइन, मैले ठ्याक्कै उहाँको नाम बिर्सेँ होइन, धेरै बस्नुभयो उहाँ होइन। र अहिले चाहिने एउटा विश्वव्यापी एउटा चाहिने वातावरण जुन क्षय भइरहेछ होइन, अब त्यसको किन उहाँ आज किन सोलुखुम्बु जाने हुन्छ त होइन, पोखराबाट बसेर उहाँ त अन्नपूर्ण बेस क्याम्पसम्म जाने भनेको त जलवायु त्यो चाहिँ हिमालको जुन चाहिँ हिउँ चाहिँ अहिले पग्लिएको अवस्था छ होइन, त्यो कार्बन इमिसनले गर्दाखेरि होइन, र त्यसको त्यो कार्बन त्यो वर्ल्ड वाइडको चाहिँ पोल्युसनले हामीले असर पार्ने र जुन चाहिँ त्यसबाट चाहिँ सरकारले पाउने पनि पैसा पनि पाएको छैन हामीले, त्यो युएनको निर्णय नै छ दिने भनेर होइन, ठुलो राष्ट्रले चाहिँ सानो राष्ट्र जुन चाहिँ यो वातावरण क्षय भयो त्यसको चाहिँ दिने भनेर कार्बन इमिसनको।
जलवायु,
अनि अर्को कुरा न त्यहाँ जानु भनेको प्रत्यक्ष उहाँले देख्ने भयो नि हिमालको त अब, र अहिलेको 20 वर्ष पछाडि अथवा 30 वर्ष पछाडिको हिमालको चाहिने फोटो र अहिले तपाईँ चाहिँ फिसटेलको फोटो हेर्नुहोस् त, हिउँ नै छैन त्यहाँ टुप्पोमा, ब्ल्याक चाहिने स्टोन कालो पहाड होइन देखिन थाल्यो नि होइन।
काला पहाडहरू,
त्यो पक्ष अनि त्यसलाई चाहिँ के गर्नु अन्त अब फेरि हाम्रो कोपको सेमिनार हुँदैछ यो इन्भाइरोमेन्ट सम्बन्धी होइन। अनि दोस्रो कुरा चाहिँ के भने अब उहाँको चाहिँ नि यो युएन पिस किपिङमा हामी ठुलो सहभागी छ र हामी त्यो वर्ल्ड वाइड चाहिँ नि पिस किपिङ फोर्समा चाहिँ हामी छैठौँ नम्बरमा छ, राम्रो काम गरेको छ। त्यसमा पनि अब के कति काम गर्न सकिन्छ भन्ने विषयमा चाहिँ तिनवटा पक्षमा छलफल हुन सक्छ उहाँसँग होइन।
मेरो चासो चाहिँ शान्ति प्रक्रिया हो।
शान्ति प्रक्रिया
नेपालको शान्ति प्रक्रिया टुङ्ग्याउनुको निम्ति हामीलाई युएन महासचिवको सहयोग चाहिन्छ कि चाहिँदैन?
त्यही तिनवटा शान्ति प्रक्रिया उहाँले त भनिरहेछ नि, उहाँहरूको जस्तै ह्युमन राइटको जुन वर्ल्ड वाइड डिक्लेरेसन छ, ह्युमन राइट डिक्लेरेसन, त्यो अनुरूप चाहिँ नि शान्ति प्रक्रिया टुङ्ग्याउनु पऱ्यो नि होइन। भोलि हामीले कुनै किसिमको ल्याउँदाखेरि त अब जघन्य अपराध गरेको होइन, क्रुडली चाहिँ नि ह्युमन त्यो मान्छे मारेको मान्छेले आममाथि दिने कि नदिने विषयमा अलिक भइरहेछ नि।
त्यो त यो कुरा त हाम्रो मौलिक सिद्धान्त हो नि।
त्यही
संसदमा हाम्रो विधेयक गइसकेका छ,
पनि त यो पार्टीमा अहिले पनि सहमत भएको छैन नि, हाम्रै पार्टीमा त्यसमा स्ट्यान्ड लिइरहेछ होइन। भनेपछि माओवादीको त अब थुप्रै साथीहरू त्यसमा इन्भल्भ छ नि होइन, अब खोज्छन्।
उनीहरू त आम माफी खोज्छन्।
त्यसमा यी कुरा पनि कमसेकम उहाँले चाहिँ नि यो चाहिँ एउटा वर्ल्ड वाइड डिक्लेरेसनको आधारमा हुनुपर्छ भन्ने कुरा भन्दै जानुहुन्छ नि, त्यसले हामीलाई अलिक सजिलो वातावरण।
जे होस्, गुटेरेसले हाम्रो राजनीतिक दलका नेताहरू, पूर्व प्रधानमन्त्रीहरू, पार्टीका नेताहरूसँग कुराकानी गर्नुभयो भने केही न केही दबाब पुग्छ।
अनि त्यसमाथि चाहिँ नि अब प्रचण्डले आफैले होइन यो त प्रचण्ड ठुलो सफलता, आफैले उहाँले इन्भाइट गरेर र नेपाल चाहिँ आउनुहोस् हेर्नुहोस् भनेपछि त उहाँले सहज रूपमा स्वीकार त हाम्रो त सक्सेसै हो नि। प्रचण्ड त हामी सबै प्राइम मिनिस्टर हो नि, अब कुनै माओवादीको दृष्टिकोणले हामी हेर्नु भएन कि कमसेकम देशको प्रधानमन्त्रीले जस्तै हाम्रो गिरिजाको टाइममा जापानको चाहिने प्रधानमन्त्री आउनुभयो नि, केआर भक्त माथि राजदूत थिए, हाम्रो प्रधानमन्त्री त्यहाँ जानुभयो। यो एक दोहोरो चाहिने सम्बन्ध बनाउनु त हाम्रो डेभलपमेन्टको लागि ठुलो हो। पछि उसले त हामीले धेरै बजेटले पनि राख्न सक्छ नि पिस मेकिङ प्रोसेसमा।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री भीमसेन दास प्रधान हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।